उहाँहरूलाई हामीले चिन्ने कुरै नै भएन।
भएन।
एकताका ठाउँ नगरेको त उहाँले उहाँलाई
अब सिजन खेती गर्ने बेलामा त अब खेती गर्छन् कि अब गरिराखेको ठाउँ जोताउँछन् कि भनेर कोहीले खबर पाउनु बाबा त बुढो मान्छेले घुँडा टेकेर खन्नुभएको यो।
यो मैले बेचेँ भनेको दुइटा पनि यो बेचेँ भनेर भनेको अहिले
बुढो मान्छेले बडा कति दुःख गर्नुभएको भने।
पोहोर बेचेँ नि भने नि अहिले बेचेँ।
गर गर।
हामी पनि के थाहा।
भयो ल भयो। अब त्यसलाई हल्लाउ मजाले। अनि अघि मैले उल्टो कसरी सिकाएको थिएँ त्यो पछाडिको भागले अनि निकाल्ने हो त्यस्तो गरेर।
तल हेर।
अब त्यसलाई तान त अब। उल्टो गाह्रो अब। अनि चलाउने अनि त्यो स्वाट्ट निकाल्ने अनि त्यसमा जति आयो आयो। त्यसरी होइन, दायाँ बायाँ हो त्यसरी हल्लाउने।
दुःख खाए खानु बडा मान्छे।
होइन, ऊ होइन, ऊ त फुपू, मेरो दिदी हो, मेरो दिदी हो।
उहाँ भन्नुभएको कि हामी भन्नुभयो।
ऊ त यहाँ रामघाटको हो, ऊ त रामघाटको हो, रामघाटको हो। उता हस्पिटल चोकतिर हो उसको घर त, उसको घर होइन, ऊ त माइत हो क्या, माइत, माइती हो, माइती।
कति त्यसमा जति आयो त्यति भयो क्या अब। हो।
मेरो आमा नि अब एक वर्ष छ बाँकी, एक वर्ष छ बाँकी अब 80 पुग्न।
हुन्छ क्या त्यति भयो। अब मर्नलाई तयार।
त्यो उता लिएर जाऊ लट्ठी। साथीहरू गुड मर्निङ है। 12 बज्न लागिसक्यो, अब आफ्टरनुन हुनु 2-3 मिनट मात्र छ है। हामी चाहिँ उता ओ तल गयो, आमाहरू त तल गयो, उता चोकमा जा त तल गयो। फोन गर त तिमीले, ऊ आयो। अहिले चाहिँ हामी चाहिँ यता साइला दाईको घर आएको। यहाँ चाहिँ कस्तो मजाले के हेर्नु न, यति ठुलो खेतमा धान रोपिराखेको रहेछ है। यो ठुटो चाहिँ पक्का पनि पहिलाको जमानाको चाहिँ चौतारी होला कि यो ठाउँको है। कस्तो मजाले धान लगाइरहेछ हेर्नु त।
के भयो?
आमाले।
चिया बनाऊ कान्छी।
नबनाउनु भाउजू।
बाबुलाई बनाऊ। चिनी हाल्नु कि नहाल्नु?
हाल्नु न।
उसो गर्नु कति टाइम लाग्छ? कति टाइम लाग्छ?
अब भयो, बाजेले गरिदिइहाल्छ, यसो
सायोग।
के भयो?
काटकुट गरिदिइहाल्छ।
टाइम चाहिँ सुन्नु पाएँ नि। भोक लाग्यो मलाई।
बत्ती बालिदिउँ दाइ।
पर्दैन।
दाइ मर्निङ वाक जाने ठाउँ रहेछ त्यो।
ऊ किन बन्दीले चिया
अब हाम्रो भइसिदिएपछि त्यहाँ अब दाइलाई बिहान बिहान चिया खान बोलाउने नि हुन त अब त बङ्गुर भैँसी खाने मान्छेको घरमा खान्न होला दाइले।
भर्खर
खाइहाल्छ नि चिया त, अनि बङ्गुर मिसाउँदैन होला।
अब उहाँ त बाहिर बाहिर बङ्गुर तान्ने भैँसी तान्ने गर्दै हिँड्छ, होटलमा बसेको देख्छु, खारै बसेको देख्छु, कति देखेछु कति।
हो होइन,
यति हावा आउँछ।
होटलमा खानेकुरो त छुट्टै भयो नि, घर नखाए भयो नि होइन।
चोकी सोकीले फेरि मेसेज गरिरहेछ।
के अरे 5 साल हेरेर म।
July 1st।
असारको 17 गते।
नेपालीको?
2069।
असार 17 गते, बार बाबु?
आइतबार।
आइतबार।
के आइतबार?
तिमी आइतबार होइन जन्मेको?
ट्युसडे।
यसको नाम भन त के हो?
ट्युसडे हो? सन्डे मन्डे ट्युसडे हो र?
साहिबको नाम के रे?
मेरो बर्थडे ट्युसडेमा पर्छ।
तिम्रो ओरिजिनल नाम के?
मेरो बर्थडे ट्युसडेमा पर्छ के।
होइन, तिम्रो उसको नाम के हो? हेराउने नाम थाहै छैन दाइ।
मलाई
हेराउने नाम यसको ऊ
अब कोरियन नाम राख्दैछ कालो मान्छेलाई। हेराउने नामै थाहा छैन है दाइ।
थाहा छ क्या मलाई सम्झिन।
असारको 17 गते होइन?
साल कति रे?
2012 12 69 Nepali 69 6
2012।
69 रे दाइ नेपाली।
खै त म
6 9।
चाहिँ
हुरिसक्यो फेरि झ्याप नआएको है। तिमीलाई थाहा छैन बाबु?
कसलाई थाहा? म त्यस्तो थाहै छैन।
तोरे
त्यही गीत हो भन्ने थाहा।
गीता गिद्ध भनेको
गीत त त्यो वर्ग
59 सालको हेर्नु त दाइ, असारको। म त आइतबार जस्तो लाग्यो त, तिमी त मङ्गलबारको पो हो।
साइको ओरिजिनल नाम के रे साइली?
आइतबार।
हो त नि, मलाई आइतबारै भयो जस्तो लाग्थ्यो कि।
आइतबार त होइन।
आइतबार 17 गते।
नुरबहादुर, नुरबहादुर।
हो त नि, आइतबारै हो कि,
साइको ओरिजिनल नाम नुरबहादुर।
बल्ल
नुरबहादुर। नुर के नुर।
आइतबारै हो कि दाइ होइन? मलाई नि आइतबार जस्तै लाग्थ्यो।
2012, 2012।
अनि साइलीको उस के
अँ जुलाई
अनि
वर्ग पनि चाहिन्छ है?
कति रे अब?
जुलाई 12,
जुलाई 1।
तेरो वर्ग के रे?
जुलाई 1 रे।
जुलाई फर्स्ट ट्याक्क आइतबार।
अँ हो त नि, आइतबारै हो कि, मलाई थाहा छ कि आइतबारै हो।
नुरबहादुर रे।
अँ
ल ल,
मेरो बर्थडे त ट्युसडेमा पर्छ त।
पर्दैन आइतबार, सन्डेतिर बर्थडे। यहाँ हेर्न आइज, यहाँ पातो हेर्न आइज।
साइली त बिरालो हो क्या? म मुसा भन्छ, त्यो बिरालो हो क्या कि?
भने म मेरो उस के हो त वर्ग?
साल, जन्म साल भन्न, जन्म साल साइलीको।
त्यहीँ आइहाल्छ,
सालभरि चाहिँ आउँछ कि यहाँ के हो?
अँ, यहाँ म निकाल्छु कि पाउनु।
निकाल्छ।
कान्छोको भन्दा कान्छोको कान्छो के बार गरे? कान्छो
गाई होला नि त्यो त दाइ,
मेलो रे हुवा
गाई हो दाइ त्यो। यो मुसा त्यो गाई हो।
एक वर्ष फरक हो।
अँ
कुन महिना?
मौसिरै
हाम्रो आमाले फेरि जे पायो त्यही भनिदिन्छ दाइ, मलाई त थाहा छैन महिना।
के भन्ने हो?
मङ्सिर हो र?
मङ्सिरको हो।
कति गते?
मङ्सिरै कति 18 कि हो छले मोहे चोरे महागाई
साई नुरबहादुर।
1 गते।
1 गते।
कान्छोको नाम के हो नि?
पहिला यता बसिराखेको त चिया त उम्लेर गएको।
गङ्गा।
गङ्गाबहादुर।
त्यसो।
साथीहरू अहिले चाहिँ कति बज्यो भन्दा ए आमा 4 बज्न लागेछ है। अघि 2 बजे म घर आइपुगेको। आज त मजेरी पाटनतिर गएको थिएँ साथीहरू है, त्यता गएर अनि त्यताको काम भ्याएर साथीहरू बिहान 10 बजेबाट निस्केको, हेर्नु घर आउँदा 2 बज्यो है। यहाँ आउने बित्तिकै यो दुध हिजो मैले लिएर आएको थिएँ चिया खान्छु भनेर, हिजो चिया पकाएर खान भ्याएन साथीहरू है। अनि अहिले पकाउँदैछु है, फाटिन्छ कि के हुन्छ भनेर यहाँ हेरिराखेको छु। यहाँ भात बसाल्न लागेको, यहाँ साग पकाए साथीहरू आउने बित्तिकै है। हिजोको फर्सीको मुन्टा यो चाहिँ मैले खाँदिनँ, यो ओम्जीलाई हो है। र कलेजो र पाङ्रा नि उसिनी सिद्धेको छु साथीहरू है। त्यो थाकेर औडा भएछ साथीहरू, म त भोक लाएर आउने बित्तिकै 4वटा अन्डा क्वाप क्वाप खाएको साथीहरू, एक गिलास यो ग्लुकोज पानी बनाएर खाएँ है, थरथर थरथर कामेर म त। उहाँ दाइ भाउजूले भात त खा भन्थ्यो है, तर अर्काको घर फेरि अब त्यो बेलामा पुगेछ है, 12 बजे पुगेको थियो हामी दाइहरूको घरमा। अनि उनीहरूले आफ्नो लागि मात्र पकाएको हुन्छ है, अनि हामी गएर खायो भने फेरि पकाउनु पर्छ, झ्याउ हुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ खाँदिनँ, आमालाई मात्र दिनु भनेर अनि आमाले चाहिँ खायो है। अनि हामी चाहिँ एक एक गिलास कोक खायो, बमले त चिया पनि खायो होला है। र अब दुध चाहिँ एक उबाल चाहिँ उबालेँ है। र अबदेखि चाहिँ म के गर्छु भन्दाखेरि यो कलेजो पाङ्रा एकछिन सेलाउन राख्छु, अनि यसलाई चाहिँ कटकट कटकट काट्छु। यता चाहिँ बच्चाहरूको लागि भात रेडी गरिसकेँ साथीहरू है।
किनभने भात थोरै भयो, त्यही भएर मैले पकाएको कि साथीहरू। बुढाले पकाउँदाखेरि यस्तरी पकाइदिन्छ कि, हिजोको भात नै थियो अनि त्यही भएर उहाँले चाहिँ थोरै पकाइदिनु भएको रहेछ। त्यही भएर म चाहिँ फेरि यो चाहिँ अब कुकुरलाई दिन्छु, अनि बाँकी चाहिँ म चाहिँ पकाएरै खान्छु। अब यत्तिकै ढिलो उत्तिकै ढिलो भनेर कि कस्तो थाकेछ साथीहरू है। आएर क्वाप क्वाप चारवटा अन्डा खाइदिएको साथीहरू, म त छिटो ग्लुकोज पानी फिटेँ है। अनि अन्डा खाएर अनि ग्लुकोज पानी सनक्क खाएर अनि साग भुटेको। यहाँ चाहिँ मैले कलेजो उमालेको थिएँ नि त, अन्त उमालेको पानी हालेको छु। त्यसपछि अब यो दाल हालेँ है, भइहाल्यो। अब भरे बेलुकालाई अम्ला दाल भइहाल्यो है। यति भएपछि अब यो मोल्छु, अब यिनीहरूलाई पनि दिन्छु साथीहरू, यिनीहरू भोकले आत्तिछ। 6:45 भयो है, बल्ल म भात खान लागेँ बिहानको है। यो मेरो खानाहरू सब रेडी छ साथीहरू। खास मैले मुकब्याङ गर्छु भनेको, म मुकब्याङ गर्ने अवस्थामै छैन कि, एकदमै भोक लाग्छ है। यो दाल भइहाल्यो है, यो चाहिँ दाल हो साथीहरू है, यो दाल भयो, यो साग, यो कलेजो पाङ्रा है। अनि यहाँ चाहिँ आलु र गुन्द्रुकको तरकारी छ, अनि यहाँ आँप है, त्यहाँ अचार छ साथीहरू है। म चाहिँ भात खाइहालेँ साथीहरू, एकदमै भोक लाग्यो मलाई त। मुकब्याङ गर्छु भनेर सोचेको थिएँ, सकिएन साथीहरू, एकदम गाह्रो भयो भोक लाएर। पहिला चाहिँ यही हाल्नु पऱ्यो। एकछिन घरबाट बाहिर निस्क्यो भने साथीहरू यस्तो हुन्छ है, दिनको रुटिनै बिग्रिन्छ कि। यो चाहिँ आलु हो साथीहरू, आलु र गुन्द्रुक, किनभने मैले यो खाँदिनँ भनेर के फर्सीको मुन्टा। अब चाहिँ म खाएँ है साथीहरू।